सिमरा रंगशालामा शनिबार भएको फाइनल खेलमा उपाधिसँगै संकटाले ट्रफीसहित 5,51,000 नगद हात पारेको छ। उपविजेता आर्मीले भने 2,51,000मा चित्त बुझाएको छ। रोमाञ्चक फाइनल भिडन्तको निर्धारित समय दुवै टिमले एक एक गोलको बराबरी खेलेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि निर्णायक गोल हुन नसकेपछि नतिजा टाई ब्रेकरबाट निकालिएको हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका संकटाका गोलरक्षक विनय श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित भए। उत्कृष्ट गोलरक्षक समेत घोषित भएका उनले यामाहा मोटरसाइकल प्राप्त गरे। प्रतियोगिताको उत्कृष्ट फरवार्ड संकटाका अनिल गुरुङ, उत्कृष्ट मिडफिल्डर आर्मीका सन्तोष तामाङ, उत्कृष्ट डिफेन्स आर्मीका विमल पाण्डे, उत्कृष्ट प्रशिक्षक संकटाका सल्यान खड्की र सर्वाधिक गोलकर्ताको पुरस्कार आर्मीका बालकृष्ण श्रेष्ठले हात पारे। विधागत रूपमा पुरस्कार पाएका सबैले जनही 15,000 नगद प्राप्त गरेका छन्। प्रतियोगिताको फेयर प्लेको पुरस्कार एपीएफ क्लबले हात पारेको छ।